अपरेसनको लागि पर्खिरहेका यी बिरामीहरू रगत नपाएर छटपटाइरहेको अवस्थामा छन्। रगतको लागि कहाँ जाने भन्ने पनि थाहा नभएकाहरू रगतकै लागि रगतै नभएर अपरेसन समेत क्यान्सल गरेर बस्नु परेको छ र कतिले सामाजिक सञ्जालको सहयोग लिएर रगत जुटाउन भौतारिरहेको अवस्था छ।
बाराकी 22 वर्षीय आसमा थापाको पेटको अपरेसनको लागि ग्रीन सिटी अस्पतालमा 2 पिन्ट बी पोजिटिभ रगत आवश्यक पर्यो। सबैतिर रगत खोज्दा कतै नपाइएपछि शिक्षण अस्पतालमा भनसुन गरेरै क्रस म्याच गराइयो र सोमबार हुनुपर्ने अपरेसन मंगलबार गरियो। रगत खोज्दा पाउनु सम्मको सास्ती पाएको उनका अभिभावकको भनाइ छ।
मलाई चाहिँ बालकुमारी जान पनि धेरै समस्या परिसकेको थियो। अनि त्यसपछि ती हस्पिटलको अरू सरहरूसँग फोन गरेर उहाँले भन्नुभयो कि ल ठिक छ म भनिदिन्छु भने उहाँहरूले भनेर, अनि त्यसपछि उहाँले ल ठिक छ म गरिदिन्छु भनेर क्रस म्याच गरेर बेलुका 6 बजे 2 घन्टापछि उहाँले रिपोर्ट दिनुभयो। त्यही नै हो, समस्या त धेरै समस्या छैन।
निदान अस्पतालमा मृगौलाको रोगी आफ्नो आमालाई रगतको आवश्यक परेपछि ब्लड ब्याङ्क पुगेका ममता झाले रगत पाएनन्। भक्तपुरमा समेत रगत नपाएका उनले अन्तिममा सामाजिक सञ्जाल मार्फत डोनर खोजेको दुखेसो पोखे।
कल गरेको थिएँ भक्तपुर ब्लड ब्याङ्कमा, अनि उता चाहिँ थिएन, अनि यहाँ चाहिँ आएको, यहाँ पनि थिएन। अनि आफै दाइ एकजना डोनर हुनुहुन्छ, अनि उसलाई बोलाएर अनि डोनेट गरेको छ।
दुर्घटना, प्रसुति, क्यान्सर, शल्यक्रिया गर्नुपर्ने रोग जस्ता बिरामीको संख्या बढ्दै जाँदा रगतको माग समेत दिन प्रतिदिन बढ्दै गएको छ। नेगेटिभ ग्रुपका रगतको समस्या पहिलेदेखि नै भए पनि साझा रक्त समूहका रगत समेत अभावले अस्पतालहरूमा कतिपय अपरेसन समेत स्थगित गर्नु परेको शल्य चिकित्सक डाक्टर रोमियो कंसाकार बताउनुहुन्छ।
धेरैवटा केसेसहरू कहिलेकाहीँ चाहिँ हामीले क्यान्सल गर्नुपर्ने, ब्लडकै अभावले पनि क्यान्सल गर्नुपर्ने हुन्छ। तर अब हामीले पनि सकेसम्म कम, अहिले पहिलाको तुलनामा हामीले पनि सकेसम्म ब्लड अरेन्ज गर्ने, नचाहिने केसहरूलाई ब्लड युजै नगर्ने, ब्लडको खपतलाई चाहिँ कम गराउन खोजिरहेछौँ। र बिरामीलाई चाहिँ निकै मर्का छ, एउटा चाहिँ टाढा जानुपर्ने, अर्को चाहिँ गएर पनि नपाउने।
हाल उपत्यकामा 400 युनिट ब्लडको माग छ। शनिबार बाहेक अन्य दिन 35-40 युनिट रगत मात्र संकलन हुने ब्लड ब्याङ्कले जनाएको छ। रक्तदान कार्यक्रमहरूमा समेत लक्ष्य अनुरूपको रगत संकलन हुन सकेको छैन। त्यसैले रगत अभाव भएको ब्लड ब्याङ्कका उपनिर्देशक डाक्टर प्रकाश कुमार यादव बताउनुहुन्छ।
आइतबार सोमबारसम्म प्रब्लम आउँदैन, मङ्गलबारबाट प्रब्लम सुरु हुन्छ। किनभने 400 युनिट ब्लड दिनको जानु भनेको र हामीले 800 गऱ्यो भने त त्यसपछिको 2 दिन धान्ने हो।
रगत अभावले रगत जुटाउन ब्लड ब्याङ्क पुग्ने भन्दा सामाजिक सञ्जाल नै रगत जुटाउनका लागि सजिलो माध्यम बन्दै आएको छ। ब्लड ब्याङ्क अपायक ठाउँमा हुँदा आम सर्वसाधारणले पाएको दुःख त छँदै थियो, बालकुमारीसम्म पुगेर पनि रगत नपाउँदा अझ पीडा थपिएको छ।
बिरामीलाई चाहिँ केएमसी हस्पिटलमा भर्ना गरिसकेका छौँ होइन। त्यही ब्लडको समस्याले गर्दा चाहिँ हामीले अपरेसन गर्न पाएको छैनौँ क्या अहिलेसम्म। उहाँको चाहिँ खास ब्रेन ट्युमरको पेसेन्ट हो होइन।
विक्रम सम्वत 2039 भन्दा पहिले नेपालमा ब्लड खरिद बिक्री हुने गर्दथ्यो। रगत आवश्यक हुनेले आफ्नै मानिस खोजी रगत खरिद गर्दथे। यद्यपि रगत खरिद बिक्री गर्ने वस्तु होइन, स्वतस्फूर्त दान गर्नुपर्छ भन्ने जागरण गराइयो। त्यसपछि यसलाई रक्तदान जीवनदानको रूपमा अघि सारियो। तर अहिले देखिएको अभावले पुनः एकपटक आम मानिसमा सूचना र जनचेतना पुर्याउन र रक्तदानको लागि जनचेतना जगाउन आवश्यक देखिएको छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।